हाम्रा मिलिटरी मामा हुन् पल्टने, कडा छन् के कडा, धेरै पतर पतर नगर्छु है फेरि।
आम्मै भान्जी पो राइफल पुछेर।
मामा दर्शन।
दर्शन दर्शन। बिहेमा आउन पाइएन के राइफल पुछेर? अब राम्रै केटोसँग बिहे गर्यो रे भन्ने सुनेको थिएँ, अब ज्वाइँ उहाँ नै होला। नमस्कार ज्वाइँ साहब, अब राइफल पुछेर।
नमस्कार भनिस्यो न भन्ने।
तिमी आफैले नबोल्नु भने होइन?
अलिक कमै बोल्सिन्छ के उहाँ।
ज्वाइँ साहब, मरिजाने जिन्दगी उडिजाने सास नबोलेर हुन्छ? भटटट बोल्नुपर्छ, मनका कुरा खोल्नुपर्छ, राइफल पुछेर।
अघि नै भन्नु पर्दैन थियो, यस्ता मजाका बुढा रहेछन्। त्यही भएर अघि मैले नमस्कार नगरे नि। तपाईँको बारे त भान्जीले मलाई पहिले भनिसकेको थियो नि। 10 वर्ष पल्टना जागिर खानुभयो, 2 वर्ष काश्मीरको युद्धमा लड्नुभयो, खुट्टा गोली गाँठामा गोली लाग्दा पनि तपाईँ बग्रेर ढल्नुभयो, तर मर्न चाहिँ मर्नु भएन। त्यति मात्र कहाँ हो र, तपाईँका दुईटा भैँसी छन्, 4 हल गोरु छन्, 17वटा त बाख्रै छन्। 17वटा होइन क्यारे, 16वटा हो क्यारे। 16वटा पनि एउटा त बाघले खा क्यारे। बाघ कहाँबाट यो बेला आउनु, स्यालले खा क्यारे। अनि त्यहाँबाट तपाईँका तिनटी स्वास्नी छन्, तिनटी स्वास्नी मध्ये जेठीपट्टिबाट ती 4वटा छोरा, छोरी छोरी त भन्नै नपाई बुढा ढले नि त।
भन्न पनि हजुरले सबै नै भनिस्यो नि।
आज ऋण धनको कुरो त बाँकी नै थियो नि यहाँ।
भान्जी
अनि सुन्नुहोस्, तपाईँको 1.5 लाख बराबरको जहाज यता छ, 2 लाख रुपियाँ त ऋणै छ। छिटो उठ्नुहोस् है, राइफल पुछेर अझै भन्न बाँकी छ नि त्यहाँ।
सुत्केरीको नाम गरी टाउको मैले खाएँ टोकरी। ल सुरुप्प पाए त।
सुत्केरी भएर यत्रो मानको छोरो जन्माउँदा पनि सधैँ ज्वाना झोल मात्रै खानु, यसो कहिलेकाहीँ त मासु पनि खुवाउनु नि।
हो त साँच्ची, मुइयाले भनिन् केटाले मासुको बन्दोबस्त गरे। ल ल, सधैँ गुन्द्रुकको तरकारी खाँदा रहेछन् नि, आलु तामा पकाएर मरेछन् नि, जरा आगोमा पऱ्यो भने खत्तम।
होइन ए चम्सुरी, यो मासु र भात छिटो तताउनु भने उता ज्वाइँ छोरी आउने बेला भइसक्यो।
तताएको त हो नि, दाउरै बल्दैन, के गरौँ त म?
बर्बाद, ल बर्बाद।
होइन के भयो?
के हुनु कलिलो आयो नि,
ए, कतै हाम्रो ज्वाइँ छोरीलाई त के भएन भने?
हेर न बोले त्यहाँ कत्रो अन्तर्राष्ट्रिय पीडा भइरहेछ मान्छेलाई ज्वाइँ छोरी रे।
के भयो के भयो?
के हुनु नि अब, उहाँ माछा मार्ने मान्छेले लगेर हाम्रो त्यो पानी खाने पाइपको मुहाना लगेर माछा मार्ने बिख हाल्दैछ। त्यही भएर माछा जति फुत्रुक फुत्रुक डाँडातिर, मान्छे जति पर्लाक पर्लाक हुन बेर छैन। कतै तिमीहरूले पनि केही पानी थापेर त ल्याएनौ?
पानी थाप्ने मात्र, त्यही पानीले भात पनि पकाइसके, मासु पनि पकाइसके।
ल ल ल बर्बाद। ल त्यो पानी सानी के छ सब लगाएर फालिदिइहाल त, फालिदिइहाल।
ए चम्सुरी, म त्यो
होइन होइन, कतै यो माग्नेले झुटो बोले त होइन।
ए मुलासाग, हुन त झुटो पनि बोल्छौ नि तिमी।
अब झुटो सुटो थाहा छैन, नपत्याए मैले के गर्नु त? अघि भर्खर मैले यो पानी नखा है भनेर आएको एउटा घरमा तिनको गति यो भयो अहिले। नपत्याए ठिकै छ।
ए पख, ए चम्सुरी, त त्यो गाग्रीको पानी लगेर फ्याल्दे है, म यो मासु र भात फ्यालिदिन्छु ल।
हजुर हस्
मासु चाहिँ म फाल्छु, मल खाता ल्याएर एकछिन है। आथा तातो पो त बजिएको
ए मुलासाग,
मल खाता फाल्न नआउने रहेछ क्या, धेरै कडा बिख हालेर छ, त्यही भएर खोला लगाएर फाल्न आयो, म फालेर आउँछु। खाऊ न खाऊ, गाम गाम ल त पनि खा। कत्रो टिरिक लाएर उहाँ मृग मारेर ल्याइरहेको छु।
ए माग्ने बुढा, अघिको शङ्ख खोइ
किन
फुक्नलाई त मरिहालिस् त।
बुढा, अब ज्वाइँ छोरीलाई के खुवाउने? मासु र भात त हिँडिहाल्यो।
पहिलो चोटिको ससुराली यात्रा यस्तै हुँदो रहेछ। उता बाबा ढले, यता भोकाले भान्जे ज्वाइँ ढल्ने भयो। अब